जय स्वाभिमान। दर्शकवृन्द, नेपाल, चीन र भारतको त्रिदेशीय सिमाना रहेको दार्चुलाको लिपुलेक नेपालको पनि भूमि भएको सत्य पटक पटक पुष्टि भइसके पनि भारतले लिपुलेकलाई आफ्नो भूमि भनेर दाबी गर्न छोडेको छैन। एकातिर भने त्रिदेशीय सीमालाई जबरजस्त चीन र भारतले आफ्नो व्यापारिक कारोबारको थलोका रूपमा विकास गर्न आपसमा सम्झौता नै गरिसकेका छन्। यसबारे दुखेको नेपाली मन भएर प्रस्तुत छौँ हामी। जब नेपाली भूमिमाथि नेपाललाई नै बेवास्ता गरेर दुई छिमेकी देशले आफू खुसी सम्झौता गरे, त्यसको केही समय सुनसान बितेपछि यति बेला विरोधको स्वर गुन्जिन थालेको छ। अनि नेपालका राष्ट्रभक्त नागरिक, सीमाविद र केही राजनीतिक दलका नेताहरूले पनि भारत र चीन बीच नेपालको लिपुलेकमा व्यापारिक केन्द्र स्थापना गर्ने गरी भएको सम्झौताको विरोध गरिरहेका छन्।
काला पानी लिम्पियाधुरा टिम्बर पोखरी बनबासाहीले त्यो पनि हाम्रै हो।
नेपाल भूकम्पका कारण महाविपत्तिमा परेका बेला दुई छिमेकी राष्ट्र चीन र भारतबीच नेपाली भूमि दार्चुलाको लिम्पियाधुरा स्थित लिपुलेकमा व्यापारिक केन्द्र स्थापना गर्ने जुन सम्झौता भयो, अहिले त्यसको सर्वत्र विरोध भइरहेको छ। नेपाली भूमिमा व्यापारिक केन्द्र स्थापना गर्ने सम्झौता गर्दा दुई छिमेकीले नेपाललाई बेवास्ता गर्नुले नेपाली स्वाभिमान र स्वाधीनतामाथि कठोर प्रहार भएको सीमाविदहरूको टिप्पणी छ। जुन सम्झौताले छिमेकी मुलुकहरूको हामीमाथिको हेपाहा प्रवृत्तिलाई सतहमा ल्याइदिएको विज्ञको धारणा छ। नेपाल विपदमा छटपटाइरहँदा हाम्रो भूमिमाथि छिमेकीहरूले आफ्नो स्वार्थमा सम्झौता गर्नुलाई देशभक्त नागरिक, सीमाविद तथा राजनीतिक दलका नेताहरूले आपत्तिजनक भनेका छन्। जब जेठ 1 गते चीन र भारतका राष्ट्रप्रमुख बीच नेपालको लिपुलेकमा दुई देशीय व्यापारिक केन्द्र स्थापना गर्ने सम्झौता भयो, त्यस लगत्तै नेपालका राष्ट्रभक्त नागरिक तहमा त्यस विषयले निकै चर्चा पाएको थियो। तर त्यति बेला भूकम्पका कारण यो विषय ओझेल परे जस्तो भए पनि यो एक असामान्य विषय भएको भनी बहस सुरु भइसकेको थियो। पछिल्लो समय नेपाल सरकारले पनि यस विषयमा गम्भीर चासो देखाउँदै उक्त सम्झौता सच्याउन कूटनीतिक प्रयास थालेको छ। परराष्ट्र मन्त्रालयले नयाँ दिल्ली र बेजिङ स्थित नेपाली दूतावास मार्फत सम्झौताबारे दुवै सरकारसँग आधिकारिक धारणा मागेको छ। त्यसअघि परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले नेपालका सीमाविद र कूटनीतिज्ञहरूसँग दुई देशीय सम्झौता र नेपाली स्वाभिमानमाथि परेको चोटको बारेमा परामर्श गरेका थिए। त्यस्तै मंगलबार व्यवस्थापिका संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठकले सरकारलाई चीन र भारतबीच भएको नेपाल हित विपरीतको सम्झौता सच्याउन निर्देशन दिएको छ। समितिले दुई देश बीचको सम्झौता कार्यान्वयन नहुँदै दुवै देशलाई कूटनीतिक दबाब दिई निर्णय सच्याउन निर्देशन दिएको हो। समिति बैठकमा सहभागी सांसदहरूले नेपाली भूमिमाथि नेपाललाई बेवास्ता गर्दै गरिएको उक्त सम्झौता घातक भएको भन्दै यथाशीघ्र निर्णय सच्याउन सरकारसँग माग गरेका थिए। समिति सदस्यहरूले उक्त सम्झौता चीन र भारतले नेपालप्रति देखाउँदै आएको मित्रवत व्यवहार विरुद्ध भएको भन्दै सीमा विवादसँग जोडिएको सम्झौता तत्काल सच्याउन गम्भीर ढंगमा प्रभावकारी कूटनीतिक पहल गर्नुपर्ने बताएका छन्। लिपुलेक नेपालको दार्चुला स्थित ब्यास गाउँ विकास समितिमा पर्ने सत्यलाई ऐतिहासिक दस्तावेज र नाप नक्साहरूले प्रमाणित गरिसकेको छ। नेपाल, चीन र भारत बीचको त्रिदेशीय सिमानाका रूपमा रहेको लिपुलेक क्षेत्रमा जसरी चीन र भारतले आफू खुसी दुई देशीय व्यापारिक केन्द्र स्थापना गर्ने सम्झौता गरेको छ, त्यो नेपाली स्वाधीनता र स्वाभिमानमाथिको प्रहार भन्दै सीमाविदहरू आक्रोशित भएका छन् र उनीहरू तत्काल उक्त घातक सम्झौता कूटनीतिक तवरबाट सच्याउनु पर्ने बताइरहेका छन्।
अब आफ्नो चाहिँ कूटनीतिक र सबै प्रकारको प्रयासद्वारा आफ्नो भूभागमा चाहिँ आफ्नै आधिपत्य चाहिँ कायम गर्नुपर्छ र दुवै छिमेकी देशहरूलाई भन्नुपर्छ कि त्रिपक्षीय वार्ता गरौँ। चीन तीर्थयात्री र व्यापार त्यो नाका गर्न चाहन्छ भने नेपाललाई रिक्वेस्ट गर्यो भने इन्डिया, चाइना लगायत विश्वकै देशहरूको लागि त्यो नाका हामी खुलाउन तयार छौँ। तर नेपालको अनुमति बेगर त्यसको उपयोग कसैले गर्न सक्दैन, गर्न मिल्दैन। गर्नु भने कूटनीतिक प्रयासद्वारा दुवैलाई भन्ने, सच्याउन लगाउने, त्यो पक्षीय बिन्दु वार्ताद्वारा गराउने, भएन भने इन्टरनेसनल कोर्ट पनि जानुपर्छ।
अब नेपालले लिपुलेकबारे अब के गर्ने त अहिले अब भन्दाखेरि मेरो आफ्नो मोटो दिमाग चाहिँ नेपाल सरकारले एउटा प्रोटेस्ट लेटर भारत र चीनलाई दिने, या त भनौँ रिक्वेस्ट लेटर, म प्रोटेस्ट लेटर पनि भन्दिनँ, मलुवा भएर रिक्वेस्ट लेटर भारत र चीन दुवै देशलाई दिने। अनि त्यो रिक्वेस्ट लेटरमा आइके गुजरालको कुरा पनि उल्लेख गर्ने, प्रणब मुखर्जीको कुरा पनि उल्लेख गर्ने, अघि हिरण्यलाल श्रेष्ठले भन्नुभएको चिनिया पदाधिकारीहरूको कुरा पनि उल्लेख गर्ने, त्यो उल्लेख गरेर अब भारत र नेपालको बिचमा विवाद भइरहेको, नेपाली भूमिमा भारतले अतिक्रमण गरिरहेको लिपुलेक भन्ज्याङबाट कृपया अहिले व्यापारिक मार्ग नखोल्नु होला।
चीन र भारतले नेपाललाई पूर्णतः बेवास्ता गर्दै आफू खुसी यस्तो सम्झौता गर्नु आश्चर्यपूर्ण भएको उनीहरूको टिप्पणी छ। अझ लिपुलेकबाट भारतसँग दुई देशीय व्यापारिक नाका सञ्चालनका लागि चीन समेत तयार देखिनुले कालापानी क्षेत्रलाई आफ्नो भूमि भनेर दावी गर्दै आएको भारतलाई थप बल पुग्नेछ। भारत र चीन बीच उक्त नाकाबाट व्यापार सञ्चालन गर्ने विषयमा दशक अघिदेखि नै राजनीतिक तहमा वार्ता हुँदै आएको थियो। त्यसप्रति नेपाल बेलैमा चनाको नहुनु र अहिले उनीहरूले सम्झौता गरेपछि मात्र प्रतिक्रियामा उत्रनुले हाम्रो कूटनीतिक कमजोरीलाई पुष्टि गरिदिएको छ। नहुनुपर्ने सम्झौता भइसकेको छ। अब उक्त सम्झौता सच्याउन हामीले सक्दो कूटनीतिक पहल गर्नुपर्दछ र सम्झौता सच्चिनै पर्दछ। दुई छिमेकी राष्ट्रले नेपालमाथि जुन प्रकारको हेपहा व्यवहार गरे यो ऐतिहासिक दुर्भाग्यपूर्ण छ। आफूलाई एक सार्वभौम देश भनी गौरव गरिरहेका हामी नेपालीका लागि यो असह्य विषय हो। सरकार बोलोस्।
कालापानी लिम्पियाधुरा टिम्बर पोखरी बनबासाहिले त्यो पनि हाम्रै हो। कालापानी लिम्पियाधुरा टिम्बर पोखरी बनबासाहिले त्यो पनि हाम्रै हो।
दर्शकवृन्द, नेपाललाई जानकारी दिन नै आवश्यक नठानिएको लिपुलेक सम्झौता नेपाल र नेपालीका लागि आपसी सम्बन्धको सबभन्दा ठूलो घाउ हो। नेपालका सीमाविदहरू कुनै पनि हालतमा त्यो घातक सम्झौता सच्चिनै पर्ने बताइरहेका छन्। त्यस्तै व्यवस्थापिका संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले पनि त्यो सम्झौता कूटनीतिक तवरले सच्याउन सरकारलाई निर्देशन दिएको छ। सरकारले पनि आफ्नो ठाउँबाट सक्दो पहल गर्ने भनेको छ। यसर्थ यो सम्झौता कार्यान्वयन हुनु पूर्व नै तत्काल सच्याइयोस्। बरु नेपालको सरकारले पनि यस्तो पहल गरोस् कि त्रिदेशीय भूगोलको त्रिदेशीय सम्झौता होस् र नेपाललाई पनि सहभागी गराएर तिनैवटा देशलाई फाइदा हुने गरी सम्झौता सच्चियोस्, सच्याइयोस्। तर लिपुलेकमा हाम्रो स्वाधीनता र स्वाभिमान मरेको वा मारिएको हामी चुपचाप हेरेर बस्न सक्दैनौँ। जय स्वाभिमान,
जय जय स्वाभिमान, जय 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 स्वाभिमान। जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। म प्रेम बानिया। दर्शकवृन्द, भूकम्पले त्रासमा गाँजेका बेला छिमेकीले छक्क्याए त के भनौँ, छिमेकीले जानी जानी नै यस्तो गरेको हुन सक्छ, हामी माथि बदमासी गरे। लिपुलेक प्रकरण जेठ 1 गते भारत र चीनका सरकार प्रमुखहरूले नेपालको भूमिमाथि हस्तक्षेपकारी सम्झौता गरेको दिन। वर्षौं वर्षदेखि मुटुको भित्री पाटोमा दुखिरहेको कालापानी र त्यसमा अखडा जमाइरहेको भारतीय सेनाको क्याम्प बीच संस्करण अर्को थपिएर लिपुलेक दुख्न थालेको छ र यो दुखाइ निकै भारी भइरहेको छ। नेपाल भूकम्पको ठूलो घाउको सामना गरिरहेका बेला छिमेकी मुलुक चीन र भारतले आपसमा यस्तो सम्झौता गरिदिए कि नेपालको दार्चुलाको लिपुलेक जो त्रिदेशीय सीमा हो, त्यस स्थानमा हाम्रा छिमेकी दुई देशले व्यापारिक नाका खोल्ने सम्झौता गरे। तर यस्तो महत्त्वकामी निर्णय लिँदा र आपसमा दुई देशले सम्झौता गर्दा न नेपाललाई जानकारी दिए न जानकारी दिनुपर्छ भन्ने हेक्का राखे। सिर्फ त्रिदेशीय सीमालाई दुई देशीय अधीनको जस्तो गरी हेपहा प्रवृत्ति लादे। यस घटनाबारे हामी निरन्तर बोलिआएका छौँ कि यो नेपाललाई उसको एक स्वतन्त्र देशको गौरवबाट च्युत गर्न खोज्ने कुनियत हो। आजको जय स्वाभिमानमा हामी यसै विषयबारे बोल्दछौँ।
उठौँ दिदी दाजु हो जुटौँ गाउँ गाउँ, उठौँ भाइ बहिनी हो जुटौँ ठाउँ ठाउँ, हाम्रो देशको सिमानामा पर्खाल लाउन जाउँ, हाम्रो देशको सिमानामा पर्खाल लाउन जाउँ।
नेपालको दार्चुला जिल्लाको ब्यास गाविस 1 लिपुलेक, जहाँ नेपालको सहमति बेगर भारत र चीनले उनीहरूको व्यापारिक नाका विकास गर्ने आपसी सम्झौता गरेका छन्। नेपाललाई भूकम्पको घाउ दुखिरहेका बेला हाम्रो राष्ट्रिय हित विपरीत भएको यस्तो सम्झौताको हामी घोर विरोध गर्दछौँ। कालापानी क्षेत्र सीमा विवादको नयाँ विषय त होइन, तर कालापानी क्षेत्रमै पर्ने लिपुलेक भूभाग जुन नेपाल, भारत र चीन बीचको त्रिदेशीय सीमा मानिन्छ, त्यस क्षेत्रमा व्यापारिक नाका स्थापना गर्ने भनी भारत र चीनका सरकार प्रमुखहरूले हालै गरेको सम्झौताले नेपाल सरकार, अधिकारीहरू, बुद्धिजीवी र सर्वसाधारणमा गम्भीर आशंका उब्जाइदिएको छ। दार्चुला जिल्लाको लिपुलेक करिब 17,500 फिट उचाइमा छ। यो क्षेत्र अहिले नेपालको ब्यास उपत्यका, भारतको उत्तराखण्ड राज्यको 14 उपत्यका र चीन स्वशासित तिब्बतको टाक्लाकोटको सीमामा पर्दछ, जसलाई एक मात्र त्रिदेशीय बिन्दु पनि भन्ने गरिन्छ। यो इलाका नेपाल र तिब्बत बीच व्यापार र धार्मिक प्रयोजनका लागि शताब्दीौं पहिलेबाट प्रयोग हुँदै आएको छ। तर सन् 1962मा भारत र चीन बीचको युद्धका कारण आत्तिएको भारतले नेपालको कालापानीको केही भूभाग कब्जा गरी त्यहाँ आफ्नो सैनिक कमान्ड राखिराखेको छ। त्यस बेलादेखि नै यो भूभाग त्रिदेशीय चासोको मुद्दा भए पनि लिपुलेक नेपालकै भूभाग भएको सीमाविदहरू बताउँछन्।
यो बाटोबाट चिनको तयारी सामान भारत पठाउन सक्यो भने सस्तो मोलमा, सस्तो ढुवानीमा भारत पुग्छ। भारतको कच्चा पदार्थ, गरौँ सामान, कच्चा पदार्थ यो बाटोबाट लासा हुँदै साङ्घाई, चिनको सबभन्दा ठुलो इन्डस्ट्रियल एरिया साङ्घाई पठाउन सक्यो भने चिनले पनि सस्तो ढुवानीमा कच्चा पदार्थ भारतबाट पाउँछ। त्यस कारणले यो घाँटी रोजेको होला मलाई लाग्छ अहिले।
गरेको सिमानाको अनुसार पनि लिपुलेक नेपालको हो। नभए लिपुलेकबाट यो पोस्ट सुरु हुन्छ भनेर किन लेखिएको? यसैले चिनले पनि आफूले गरेको सम्झौतालाई अहिले व्यवस्था गर्दछ। यदि त्यो कालापानी होइन भने नेपालको राजालाई रिक्वेस्ट लेटर किन लेख्नु पर्यो? आफ्नो ठाउँ भए त आफै आएर बस्थ्यो नि। अनि कुनै राजाले, राष्ट्रपतिले नेपालको भूमि त अर्कोलाई भनेर दिन पाउँदैन नि। यसैले त्यो नेपालको भूमि भएको हुनाले नै नेपालको राजालाई पत्र लेख्यो, बस्न दियो, नेपालले भनेपछि हट्नुपर्छ। र अहिले गणतन्त्र आइसकेर पनि म यो मञ्चबाट माग गर्न चाहन्छु नेपाल सरकारलाई कि त्यो बेलाको चिठी नारायण हिन्दी आर्काइभ सरकारले लिइसकेपछि त्यो चिठी जनताको सामुन्ने ल्याउनुपर्छ।
सन् 1990 पछि चीन र भारत बीचको सम्बन्धमा नरमपन आउन थाले यता चिनिया तथा भारतीय अधिकारीहरूले पटक पटक लिपुलेकलाई त्रिदेशीय मिलन बिन्दु भन्दै त्रिपक्षीय सहमति अनुसार नै निर्णय लिइने बताउँदै आएका थिए। तर गएको मे महिनामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणताका भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच नेपाललाई भूकम्प पछिको अवस्थामा कसरी मिलेर सहयोग गर्न सकिन्छ भनेर छलफल पनि भयो। तर भोलिपल्टै भारतीय प्रधानमन्त्री मोदी र चिनिया प्रधानमन्त्री ली केकियाङ बीच द्विदेशीय व्यापार लगानी सम्बन्धमा भएको 41 बुँदे समझदारीको 28औं बुँदामा लिपुलेक क्षेत्रलाई व्यापार, सीमा व्यापार लगायतका छलफल अगाडि बढाउन सहमत भए, जुन नेपालको हित विपरीत छ।
चिनेकै छौँ जानी जानी पिल्लर ढलाउनेलाई, उसैसँग हात जोडी गुहार माग्नु केलाई। चिनेकै छौँ जानी जानी पिल्लर ढलाउनेलाई, उसैसँग हात जोडी गुहार माग्नु केलाई।
2015 सालको संसदीय निर्वाचन हुँदा लिपुलेक पश्चिम गाउँका स्थानीयवासीले मतदान गरेको पुराना पत्रकार भैरव रिसालले बताए। भारत चीन सम्झौताको 4 वर्षपछि रिसालकै अगुवाईमा 2018 सालमा सरकारले लिम्पियाधुरा क्षेत्रका गाउँहरू गुन्जी, नाभी, गरब्याङमा जनगणना गरेको थियो। अहिले यी गाउँ भारतको कब्जामा छ। सन् 1954मा भएको भारत चीन सम्झौता अनुसार दुई देशले नेपाली भूमिबाट व्यापारिक मार्ग खोलेका थिए, तर यस विषयमा नेपाललाई जानकारी दिइएको छैन। 61 वर्ष पहिले भएको सम्झौताको दफा 4मा सिप्किला, मानपास, नीतिपास, कुङ्ग्री बिङ्ग्री पास, दर्मा पास र लिपुलेक भन्ज्याङलाई भारत र चीनका नागरिक आवत जावतका लागि खुल्ला गर्ने उल्लेख छ। चीनसँगको पछिल्लो समझदारी लगत्तै भारतले गुन्जीमा ट्रेड अफिस स्थापना गरेको छ। मिठी भन्ने ठाउँमा रहेको इन्डो तिब्बतियन बोर्डर पुलिसले त्यसको सुरक्षा गरेको छ। भारतीय सञ्चार माध्यमका अनुसार यसपालि 5 जुनसम्म चीनसँग व्यापार गर्न 405 व्यापारीलाई पास वितरण गरिएको छ। हरेक वर्ष जुन 1 देखि अक्टोबर 31 सम्म लिपुलेक हुँदै भारत र चीन बीच व्यापार हुँदै आएको छ। काली नदीदेखि लिम्पियाधुराभन्दा निकै भित्री भागमा रहेको नेपालको विषयमा चीन र भारत बीच सहमति हुनु अनि नेपाललाई जानकारी नै नहुनु निकै दुखद रहेको परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ बताउँछन्।
अर्कालाई हाम्रो भूमि सुम्पन आवश्यक छैन भनेर उसलाई भन्नु पर्यो भने इन्डियालाई कालापानीमा आएर 62मा बस्यो, हो, इन्डियालाई ले चाइनालाई वाच गर्न तिब्बतमा त्यहाँबाट सहिलो छ त्यो रणनीतिक नाका भनेर। अनि अब अरू ठाउँ चाहिँ बहादुरी साथ पछि हट गया, कमजोर देशको चाहिँ त्यो ठाउँ चाहिँ छोड्या होइन, त्यो कालापानीमा फौज राखेको छ। जबकि सुगौली सन्धिले लिम्पिया धुरासम्म कालीको नै बोर्डर हो नि, लिपुलेक भनेर त धेरै पूर्व हो भने अब त्यो कालापानीमा आएर बसेकोलाई घोक्र्याएर निकाल्न नसकेका हुनाले अब लिम्पिया धुराबाट कालापानी, कालापानीबाट चाहिँ लिपुलेकसम्म त्यो टेरिटोरियल डिजाइन आफ्नो बनाउने त्यो चाहिँ इन्डियाको छ।
लिपुलेकतिर
यसैले विदेशी फौज फर्काउनुपर्छ, नेपालको भूमि नेपाललाई दिनुपर्छ। अहिलेको जमानामा सेटेलाइट छ, कति टेक्नोलोजी डेभलप भयो, तिम्रै क्षेत्रबाट इन्डियाले चाइनाको, चाइनाले इन्डियाको गतिविधि हेर्न सक्छ। हाम्रो भूमि किन कब्जा गरेर बस्ने? पहिले प्रोटेस्ट लेटर दिने, दुवैलाई चाहिँ त्रिपक्षीय सम्मेलन गरिकन वार्ता गरिकन चाहिँ टुङ्ग्याउँ सिमानाको कुरा भन्ने, दुवै मानेन भने संयुक्त राष्ट्रसङ्घ इन्टरनेसनल कोर्टमा जाने, हामीसँग प्रमाणको आधारमा। र सुगौली सन्धि नेपाल चीन बोर्डर एग्रिमेन्टका दस्तावेजहरूले भन्छ लिपुलेक हाम्रो हो, यो अर्काको खटनमा चलाउने ठाउँ होइन। नेपाल पनि नचुकिकन आफ्नो त्यहाँ चाहिँ चौकी राख्न सक्नु पर्यो, नेपाल एसर्ट नेताहरू एसर्टिभ हुन सक्नु पर्यो। ताबेदारवादी भएर अर्काका रिजाएर कुर्सी जोगिने होइन, राष्ट्रको भूमि सार्वभौमिकताको रक्षा गर्न नसक्ने सरकारलाई कुर्सीमा बस्ने अधिकार हुँदैन।
अब चल्दैन भन्ने कुरामा आउनु पर्यो।
यसैले यसलाई प्राथमिकतामा साथ प्राइम मिनिस्टर लेभलमा यो इनिसिएटिभ लिएर यसलाई सुल्टाउनुपर्छ।
पछिल्लो पटक इन्डो तिब्बतियन बोर्डर पुलिसले 25 महिला सैनिकको टोलीलाई लिपुलेक हुँदै कैलाश मानसरोवर पठाएको छ। महिलाहरूका लागि त्यो बाटोबाट कैलाश जाँदा हुने सम्भावित जोखिम अध्ययन गरी टोली 13 जुनमा कालापानी आइपुग्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्। लिपुलेक भन्ज्याङ तिब्बतको पुराङ र भारतको उत्तराखण्ड जोड्ने भूभाग हो। कैलाश मानसरोवर जाने भारतीयहरूका लागि यो सबैभन्दा छोटो बाटो हो। सन् 1954 देखि 1962 सम्म यो नाका भएर भारतीय र चिनिया बीच आवत जावत भएको थियो। तर 1962को भारत चीन सीमा युद्धपछि नाका बन्द भएको थियो। सन् 1988मा भारतीय प्रधानमन्त्री राजीव गान्धीको चीन भ्रमणमा सीमा नाका सुचारू गर्ने सहमति भयो। त्यसको 4 वर्षपछि 1992मा लिपुलेक नाका खुल्यो भने अहिलेसम्म उनीहरूबीच लिपुलेक हुँदै व्यापार र नागरिकहरूको आवत जावत भइ नै रहेको छ। चीन र भारतको संयुक्त व्यापारिक समूह चिलिन्डा समूहले मानसरोवरबाट फाइदा लिन सक्ने भएकाले यो नाका खुल्ला गर्न लागि परराष्ट्रविदहरूको तर्क छ।
यो लिपुलेक भन्ज्याङको महत्त्व दुई तिनवटा कुराको महत्त्व छ। यसको व्यापारिक महत्त्व पनि छ, जुन चाहिँ महत्त्वको कारणले गर्दाखेरि चाहिँ के अरे भारतको प्रधानमन्त्री र चीनको प्रधानमन्त्रीले भर्खरै व्यापारिक सम्झौता यो खोल्ने सम्झौता गरे। र लिपुलेक नाका, लिपुलेक भन्ज्याङको पर्यटकीय महत्त्व पनि छ। यही लिपुलेक भन्ज्याङ भएर मानसरोवर राक्षस तालमा चाहिँ तीर्थाटन गर्न जान्छन्। धार्मिक महत्त्व पनि हो, धार्मिक हैसियतले अब पनि यो छ। अर्को कुरो यो सामरिक महत्त्वको पनि छ।
तपाईँहरूको बिजनेसै मोटिभ हो, कमाउने विचार हो। अमेरिकनले भन्दा बढी डलर चिन्नु भएको छ, ठिकै छ, कमाउनु। त्यसको लागि नेपालको सबै नाका इन्टरनेसनल टुरिस्टको लागि खुला हुन सक्छ, तर बिजनेस अथवा अरू interest not at the cost of small neighbour like Nepal. नेपालको सभरेन्टीलाई इग्नोर गरेर होइन, त्यो चाहिँ हामीले उत्तर दक्षिण दुवैलाई भन्नै पर्छ। आजको।
त्रिदेशीय सीमा मानिने लिपुलेक भूभाग सन् 1992बाट व्यापारका लागि पुनः खुल्ला गरिएको हो। अन्तर्राष्ट्रिय कानून अनुसार त्रिदेशीय सीमामा पर्ने विषयको छिनोफानो त्रिदेशीय सहमतिमै गर्नुपर्ने हुन्छ। त्यो कानुनको पालना समेत यसपटकको भारत र चीन समझदारीमा देखिएन। नेपाल महाविनाशकारी भूकम्पको कारण अप्ठ्यारोमा रहेको अवस्थामा दुई छिमेकी मुलुकले गरेको अप्रिय निर्णयले नेपालीको मन छिया छिया बनाएको छ। सीमा विवाद सम्बन्धमा भारतसँग नेपालीहरू बेला बेला सशंकित हुँदै आएका भए पनि चीनसँग भने आशंका गर्नु परेको नेपाल चीन सीमा सन्धिपछि यो नै पहिलो पटक हुन सक्छ। लिपुलेक क्षेत्र त्रिदेशीय सीमाको रूपमा स्वीकार गरिसकेपछि त्यसको प्रयोग र व्यवस्थापनको सन्दर्भमा नेपाल, भारत र चीन बीच सहमति हुन आवश्यक छ। एकल वा द्विपक्षीय निर्णयको कुनै अर्थ रहँदैन। नेपाल सरकारले तत्कालै भारत र चीन बीच लिपुलेकको सम्बन्धमा भएको बुँदा नम्बर 28 को सम्बन्धमा दुवै देशलाई ध्यानाकर्षण गराउँदै उक्त समझदारी खारेज गर्न तत्काल औपचारिक रूपमा आग्रह गर्नुपर्दछ। कुनै पनि देश सानो वा ठूलो जे होस्, सबैको अन्तर्राष्ट्रिय पहिचान र मान्यता बराबरी नै हुन्छ। जानाजान वा भूलवश भएको उक्त गल्तीलाई भारत र चीनले तत्कालै सच्याउन जरुरी रहेको विज्ञहरूले औल्याएका छन्।
उसै पनि दायाँ बायाँ दुई ढुङ्गाको चेप छ, त्यसैमाथि बल हुनेको ठाडो हस्तक्षेप छ। यस्तो लाग्छ सेरो फेरो उसकै चल्छ है काम, आई लाग्नेलाई जै लागौँ हामी छौँ र के काम, आई लाग्नेलाई जै लागौँ हामी छौँ र के।
दर्शकवृन्द, लिपुलेक नेपालको पनि भूमि हो, जसलाई त्रिदेशीय नाका भनिएको छ। त्यसमाथि आपसी व्यापारको हेतु राख्दै गर्दा चीन र भारतले नेपाललाई कसै गरी पनि पन्छाउन नमिल्ने हो। तर देशको सरकार भूकम्पको धक्काहरू नै सामना गर्नबाट अत्तालिरहेका बेला उनीहरूले आपसमा यस्तै सम्झौता गरिदिए र हामीलाई बेमतलबमा राखिदिए। यो नेपालप्रति छिमेकका दुवै देशले गरेको चरम अन्याय हो भनी विज्ञहरूले टिप्पणी गरेका छन्।